साथीहरू एकैछिन यहाँ बुवाको कुरा सुन्नुहोस् त।
अब आमा त मारिदियो मारिदियो, अब त्यसलाई पनि मार्न पाऊँ भन्ने माग हो हाम्रो, यही हो मेरो।
हो अपराधीलाई त छोड्नु हुँदैन।
केले मारे रहेछ, केले हाने रहेछ?
अब हान्न त अब काटियो भने त देख्न पाएको छैन लास पनि, त्यसलाई पनि देखेको छैन हामीले।
हो,
पहिला पनि यस्तो केही थियो बुवा?
होइन, उनीहरूको मोटामोटी घर झगडा त जसको नि भइ नै हाल्छ सर, होइन र?
यसलाई पनि त्यसरी नै मार्नु साला पापीलाई।
अब यस्तो अब काटमारै त चलेको थिएन। अब केटीहरू चाहिँ अर्को केटी पनि लिएर आएको छ त्यसले।
ओहो हो, बिचरा,
अब अर्को केटी लिएर आउने, घरमा चाहिँ नि अब छोराको आमाहरूलाई वास्ता नगर्ने, दङ्ग दुङ्ग बनाउने, लट्टीपट्टि बनाउने, खाने, हिँड्ने, यस्तो यस्तो चाहिँ तहसमा हिँडेको मान्छे हो यो।
यहाँ त आफ्नै श्रीमतीलाई मार्नु भने
के माग छ तपाईँहरूको, के माग छ प्रशासनसँग?
माग त यसलाई मारेकै देख्न पाए, आफ्नै हातले मार्न पाए हुन्थ्यो भन्ने माग छ सर।
महाअपराधी हुन्।
अलिअलि रिस उठेको छैन, बरु उतिखेर आफू पनि मर्ने, उसलाई मारेर आफू बाँच्ने भन्ने नि होइन। त्यही हो मेरो भनाइ।
भनेपछि अब आज यहाँ चौकीमा राखिएको छ, पोस्टमार्टममा जानु भएको छैन है?
गएको छैन, देख्न पाएको छैन, कहाँ छ मेरो छोरी, उसलाई हामीले देख्न पाएको छैन। हामीले पानी खाएको छैन बिहान उठेदेखि अहिलेसम्म।